कति दिन छुट्टी भयो त नानी? 5 दिन है। 5 दिन छुट्टीपछि नानी स्कुल जाँदैछ आज। मेरो त आज पनि छुट्टी नै छ, भोलि हो मेरो त जाने। अब नुहाइ धुवाइ गर्ने हो। भयो भयो। आमाको फुललाई पनि पलिस गरिदिएला नि त। आज पानी पर्ने जस्तो देखाइरहेछ, खोइ पानी पर्छ कि? आज चिसो नुहाउने भनेको झन् चिसो चिसो भयो। 10 बजे आउँछु।
आउँछ होला। तर जान दिएन भने
अनि खाना कसरी थाहा हुन्छ त 10 बजे? हामी त 10 बजेभन्दा पहिल्यै जान्छौँ होला कि के हो? बाई। चाबी खुल्यो। ल ल ल ल, बाई बाई। 5 दिनपछिको स्कुल। आज चाहिँ धेरै दिनपछि चियाको देखाउँदैछु, चिया पाकेको। आमा र मेरो चिया बन्दैछ। अनि यहाँ दुध।
गाइस हेर्नुहोस् है भनेर बनाउनु।
गाइस, मलाई गाइस भन्ने आउँदैन, भन्न त भन्छु, मतलब मुखमा आउँदैन के। बाबुले भन्छ नि आउँदैन गाइस गरेर। अब नुहाइ धुवाइ गरेर जानुपर्छ गाइस, उता धुपबत्ती गर्नु गाइस।
गर्नु फुपू यता।
आज गाइस के पकाउने होला? त्यहाँ सानो ग्यास पनि पाएन, अब केमा पकाउने होला? हम भूल गया। देखो न, देखो न गाइस, गिलास में चिया। आउनुहोस् आमा। आइया, यो खास हामीले यसको चुल्हा खोजेको। हामी पिकनिक जानुको लागि यो ग्यास किनेको थियो है। पिकनिक त के जाने, अब हाम्रो एरियातिर त अलिकति उता भोलिपर्सि खेततिर गयो भने पिकनिकै हुन्छ। कस्तो राम्रो राम्रो ठाउँ छ।
अन्त त्यहाँ त घरमै बसे पनि पिकनिकै जस्तो।
यो खोजेको चुल्हा हिजो रातिदेखि खोजिरहेछ, अहिलेसम्म भेटाएको छैन यो चुल्हा। अब केमा पकाउने होला भन्ने। अब हामी चाहिँ त्यहाँ हलुवा मात्रै पकाउनु पर्ने।
बनाउनुपर्छ।
घरभित्रै पकाउनु त हो नि, तसलामा इँटा राखेर पकाउने कहिले। धुवै भए पनि के हुन्छ र नि? धुवाँ भए पनि के हुन्छ त नि, होइन?
गइहाल्छ।
धुवाँ गइहाल्छ नि। तसलामा इँटा राख्ने।
तसला
अनि गर्ने। तसला त छ त नि। अनि त्यहाँ घर बनाउने ठाउँमा तसला हुँदैन? केमा मसला ल्याए?
ब्युटिफुल लाग्दैछु।
So beautiful, my sister.
झन् तसला रहेछ न।
मम पनि।
नबुझेर सोल्टिनी, सोल्टी यो दिनु न, नामै थाहा छैन के सोल्टिनी।
के?
तसला हो।
तसलाको नाम थाहा छैन?
नाम थाहा नभएर उयो दिन्न, म त्यो के तपाईँको पछाडिको भन्छु। सोल्टिनी के भन्दै।
नामै नभएपछि कहाँ थाहा?
थाल, ऊ त्यो के मसलाको थाल भन्ने नि।
के ऊ मसला हाल्ने ए सोल्टिनी भन्ने।
आमा, सानो चक्कु चाहिँ किन्नै पर्छ होला है।
छ त मेरो।
छ त।
होइन, त्यो पहिला रेड कलरको थियो नि, सानो तिखो।
छ त नि।
त्यो तपाईँको खुर्मी छैन? खुर्मी चलाउनु।
दालमा तरुल तरुल अरे, यो मिक्स गर्दै हो, पिँडालु।
खुर्मी त ठुलो छ।
आज त
पिँडालु पनि भन्छ, के के भन्छ भन्छ।
पिँडालु मात्रै भन्छ हौ।
हाम्रो राई भाषाले त याक भन्छ, यसले त
याक। आमा खाम ल चिया, चिया। आमा छोरीको चिया आइपुग्यो यहाँ।
खान्छी खान।
लिची चिया लिनुहोस्। कति भाषा बोलिन्छ हाम्रो यहाँ त।
तामाङ भाषा आउँदैन तपाईँहरूलाई?
भाषा त हामीलाई आउँदैन नि त।
तामाङ भाषा पनि आउँछ मलाई।
आफ्नो भाषा चाहिँ आउँदैन, न आमापट्टिको आउँछ, न बाउपट्टिको आउँछ, न बुढापट्टिको आउँछ, कसैको भाषै आउँदैन।
मलाई आउँछ सबैपट्टि।
तिमीहरूले मसाज गरी गरी छालै जाला है अहिले। दुइटै मसाज गरेको गरे।
राम्रै हुनु परेन?
पऱ्यो, पऱ्यो।
मसाज गरेर राम्री हुने भए त म त दिनभरि घोट्ने थिएँ।
चिया खाइन्छ।
फेरि त्यहाँ एक दिनमा राखिराख्नुपर्छ होला।
ल, मैले चाहिँ म काममा नगए पनि यिनीहरूलाई चाहिँ बाबु पनि पुऱ्याइदिने, अनि यसलाई पनि, कवितालाई पनि चोकसम्म पुऱ्याइदिनु पऱ्यो। अफिस जानुलाई छुट्टी सक्यो।
जुत्ता लाउँछु, भर्खर नुहाएको। बाउले ओढाइदिनुहुन्छ यो मजाले। मेरो ड्युटी पहिला आमाले गरिदिनुहुन्थ्यो, म त त्यतिकै छोडिदिन्छु, कहिलेकाहीँ मात्रै गर्छु। अहिले मलाई हतार छ, यस्तै राखिदिन्छु यहाँ। राति अलिअलि पानी परेर यहाँ कस्तो फोहोर भएछ, छि के के हो यो।
अब नि त अब त्यो 220 रुपियाँ, 800, नरिवल 160, यो 170,
मैले पूजाको यो पनि लिएँ। यहाँ जाको चोक कति भएर
340 भयो। नरिवलै पऱ्यो 170 रुपियाँ।
170 लिनुहोस् पैसा। यति भएछ।
मलाई दुबन कति हो पातको?
म चाहिँ आइसकेँ पूजाको सामानहरू लिएर। अब आमा र म चाहिँ एकछिन फटाफट गरेर जानुपर्छ उता। यिनीहरूलाई मलाई बाई गर्नलाई कुरा गरेँ, 10 बजी खाना खानु आएको उनीहरू। ल बाई बाई बाई। ल पालो पाएको छैन त्यहाँ।
भित्र सामान राखेर यहाँ
यहाँ मैले यो सिकेको के, यो पनि लैजानु पर्ला पर भनेर यो सिकेको, यो नानी खाना खानु आएको बेलामा। अनि यो अहिले सिक्यो बल्ल। खै हामी त अटोमेटिक बलेन, अन्त लाइटर बालेर बालेको बल्ल सिक्यो। अब निस्किनु पऱ्यो, ढिलो भइसक्यो। अहिले बुवाले कराउनु बेला भइसक्यो हाम्रो।
हजुर
कता हो यो हाल्ने पनि? ए आयो आयो, ल म जाम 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 निकाल्यो।
निकाल्यो ढाकन लगा ढाकन।
ओ my गड, म त बिर्सेछु नि। ल
यो त होइन नि त हौ।
ए त्यसलाई उल्टो गर्ने हो। हो ल भयो, जाउँ। ए फोहोरै हो सामा कोठा हाम्रो यहाँ छ, यहाँ छ प्याक। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यहाँ हेर्नु न, यस्तै छ है हालत। अब यता पनि सबै यस्तै छ। अब आमा र म जानु लागेको, खास बिहानै जानुपर्ने, अहिलेसम्म हेर्नु न यता खोज्दा उता खोज्दा अब यति गर्दा गर्दा पनि केही न केही चाहिँ चिज चाहिँ बिर्सेकै हुन्छ है। मेरो धुपबत्ती उठेछ आमा बिर्सिले। अरू केही भन्नु त? मोबाइलहरू पनि कता कता हुन्। आमाको मोबाइल लानुभयो?
लाग्यो।
बिनुलाई मेसेज राख छोडिदिनु पर्यो। यहाँ पनि सामान भयो, डिक्कीभरि पनि सामान भयो। खोइ यहाँबाट यति सामान छ, आमालाई पनि लगेर जान सक्छ कि सक्दैन? जाम परेछ यता चाहिँ पुरै। यति छ सामान, लान सक्छ सक्दैन कि फेरि एकछिन म खोलेर हेरौँ त। बल्ल बल्ल आइपुग्यो। आमा पनि बोकेको, यत्रो सामान बोकेको यहाँ। ए यत्रो सामान, यति ठुली हाम्री आमा।
कता यहाँ?
ए लाइन, ए लाइन ट्युबलाइट बलेछ नि त भित्र।
राम्रो राम्रो अलिकति विचार गर्नु।
लाइट अन भइसक्यो भाइ यता? ए अँ भयो, ल ठिक छ।
छोडेर काम गर्नुपर्छ क्या अब। लाइन छोडेर सबै जानुहुन्छ होइन। त्यसपछि
आज एक्लै आउनुभएको? ए ल यता पनि भयो। किचन पनि यस्तो भयो, राम्रो भयो है आमा। यो राम्रो ल्याउनु भयो है, नानीलाई मन परेन अरे फेरि।
किन?
खोइ यता कता कता नटेक्नु भन्नुभएको छ अरे,
कता?
यतातिर होला नि।
को पस्छ त त्यहाँ टेक्नुलाई?
म चकचक छु नि, मैले दाइले यो मैले उकाउँदै थिएँ नि हिजो, दाइले सिमेन्ट जान्छ भन्नुभयो यहाँ।
ए ऊ गरेर होला नि त।
चल्दैन त। मलाई त यो होल्डर लगाउनु लाइटको काम त साह्रै डर लाग्छ हौ।
ल अब यतै एकछिनमा यतैतिर उ गरौँ न त है।
एकचोटि तानेको छ क्या, करेन्ट लागेको छ।
लाइनले करेन्टले। ए ल अब चाहिँ नक्सा चेन्ज हुँदैछ है सबैतिर। आमाले यहाँ टेक्दिनु काम बिगारिदिनु भएछ।
ऊ यहाँ अलिकति टेक्यो।
ए हाम्रो दाइ काम।
के अरे
अब आमाले आफ्नो भाषा नबुझेपछि हामीले कहाँबाट बुझ्ने हो?
टोइलेटमा पछि गएर त यहाँ त्यो गर्दैछु त, बनाउँदैछु।
आमा त चकचके हो नि त, चकचके। अलिअलि यहाँ सफा गर्नु पर्यो है आमा।
कता?
हामीसँग 3:30 बजीसम्मको टाइम छ है। मैले चाहिँ यहाँ चुल्हा बालेँ आज फर्स्ट डे। अब हलुवा बनाउँछु, यो लिएर आएको सिक्यो घरमा। अब म हलुवा बनाउँछु, त्यसपछि प्रसाद बन्छ अनि पूजा गर्छु। डढ्नु पो लाग्यो के हो।
ल्याएको एक वर्षपछि बाले यो ग्यास आजकै लागि रहेछ यो पनि। ड्राई फ्रुटहरू बच्चाहरू नआउँदा त शून्य पो लाग्दो रहेछ त। हुँदा पनि कराएको कराई गर्नुपर्छ। पकाउँदै हो साथीहरू। बुवाले ल्याउनु भएको थियो कति राम्रो कराई, त्यो ल्याउनु पर्ने रहेछ। मैले चाहिँ फेरि आगो फुक्नुपर्छ होला भनेर चाहिँ फेरि त्यो ल्याएन, कालो हुन्छ भनेर। राम्रो हुन्थ्यो। नयाँ चुल्हा चलायो आज। सामानहरू लिएर आयो भने चाहिँ काम लाग्ने रहेछ कि कहिले न कहिले त। यो त आज पुरा कि म त त्यो बत्तीवाला चुल्हा ल्याउँ पनि सोचेको थिएँ। शुभ होस् भगवान्, सबै कुरा राम्रो होस्। यसरी पाक्दैछ नि मेरो यहाँ चाहिँ। ड्राई फ्रुटहरू पनि हालिदिएँ मैले यहाँ सबै। यसरी पाक्दैछ। दाइ ल हालिदिनु त, थोरै थोरै हालिदिने, थोरै थोरै। मैले ग्यास सानो गरेको छु। भयो भयो, बिस्तारै बिस्तारै। पाक्नु त पाकेँ नि है। मैले मेरो कोठामा पकाउँदै थिएँ अनि यता किचनमा बनाउनु पर्छ भनेर फेरि यताले यता सफा गरिसकेको थिएन कि, फेरि टाइम पनि धेरै भइसकेको थियो। अनि त्यो भएर चाहिँ हामीले अहिले चाहिँ मैले किचनमा ल्याएँ, फेरि सफाइ भएको छ नि। यो चाहिँ तल्लोपट्टि गर्नुपर्ने रहेछ है आमा, सानो गर्नुलाई चाहिँ ग्यास के।
धुलो त उठ्दैन त, म गर्दै गर्छु
यो यिनीहरू पनि डढे क्या हो, मैले त बनाउनै नआयो क्या हो।
होइन, ठिक छ, त्यो कालै त थियो त्यो।
ठिक छ। ए त्यस्तो सफा भएको थिएन कि यहाँ, त्यो भएर यस्तै गर्दा गर्दा त घुइँचो पो हुन थाल्यो सामान।
त्यस्तो भएको मात्रै मिठो हुन्छ कि लोकलहरूले होइन। सुन्न, यहाँ फेरि यहाँ वासिङ मेसिन अनि गइछ त
हजुर त्यहाँ वासिङ मसिन अनि त्यहाँ सिलिन्डर राख्ने रे लामो, कस्तो मलाई त खुट्टै दुख्यो त्यो बस्ने राम्ररी नबसेर।
के
यहाँ चाहिँ गजबको राम्रो बन्यो कि। अहिले हाम्रो यहाँ चाहिँ बन्द गर्दैन, पछि गर्ने है आमा, यहाँ बिस्तारै। ए म नबसेर होला क्या, मलाई कस्तो खुट्टा दुख्यो, छेपारी दुख्यो, छेपारी दुख्यो के बन्यो।
हो त्यस्तो के कुकुर बसिहाल्छ
झाडु बढाली पनि धुलो त नउठ्दो रहेछ है।
छैन।
अघि चाहिँ यता ऊ त्यहाँ मिस्त्रीजीले के गर्दै हुनुहुन्थ्यो नि।
त्यसैले त बढाएर
मेरो प्रसाद रेडी भयो साथीहरू। यहाँ अब एकछिन ढाकिराख्छु अनि त्योहरू गरेर धुपबत्ती गरेर यताको कोठा पनि हामीले सफा गर्दैछौँ। अहिले चाहिँ अलिअलि मात्रै, अनि पूजापाजा गर्नुलाई मात्रै। उताको किचन पनि गऱ्यो, त्यो कोठामा काम हुँदैछ क्या।
यिनीहरू त पछि पानीले पनि उक्लिरहन्छ।
अब पछि धुने नि त आरामले, अब बिस्तारै सर्ने भनेपछि त
त्यस्तोमा डुलो राख्नुपर्ने थियो कि।
कहाँको यता हुन्छ नि आमा, सबै उ गरेर यताबाट सबै उताबाट सबै गरेर बाथरुमपट्टि पठाउनु मिल्छ नि त अहिले त। यो सबै कहीँ पनि त्यो छैन नि त, बाथरुमपट्टि पठाउनु मिलिहाल्यो नि। अब यताको यहाँ स्वार्नु पर्छ आमा, यहाँ छ। अब बल लाइटर दिनुहोस् त, बल लाइटर। त्यहाँको पनि स्वार्ने छ अलिकति। ए यहाँ हुँदैछ भुइँको।
अब गयो है मेरो, म त एकछिन बस्छु।
बस्नुहोस् क्या, बस्नुहोस्।
12 बज्यो।
अब 1 बजे गर्ने, 1 बजे। कति राम्रो पो देखेँ त है दाइ।
साह्रै
माथि कलर भएपछि राम्रो देख्छ।
गर्नुपर्ने हो कि यस्तो चाहिँ।
हुन्छ। त्यही यति धेरै धेरै धुलो माटो के को हो म त बुझेन। ए
आज सबैजनाले सँगै खाने भनेर
ए माथि हुँदैछ। हाम्रो आमा फेरि यहाँ फुलपट्टि व्यस्त।
यहाँ एउटा भ्यागुते फुल आएछ, त्यसले रोपिदिनु पऱ्यो के।
ए भ्यागुते फुल अस्ति मैले किनेको जस्तो।
हो,
ए चिया खाएर जानुहोस् न।
चिया खानुहोस् न बाबु।
चिया खाना नखाए पनि अहिले चिया त खानु मिलिहाल्छ भनेर म चाहिँ चिया दिनु लागेको अहिले।
माटोहरू
के चिज?
3 महिना भयो प्रेसर भएर खै के भयो।
प्रेसर दबाई खान थालिसकेको? नखानु दबाई।
नखानु भनेको के मैले।
तितली
बसेर खान हौ।
राम्रो। यो त्यसमै टच हुन्छ कि यो ऊ चाहिँ पछि लागेको हुन्छ कि त्यो पुरा एउटा हुन्छ नि टिन काट्दै गर्ने हुन्छ नि, त्यस्तो त होइन नि यो दुधको बट्टा। आइयामा के चिज हो? आया मेरो पालो ट्राई गरौँ कि? आमाले चाहिँ खोल्नु ल।
अस्ति पनि मैले नै खोलिदिएको हो।
ए ए ए भयो भयो। यसमा के मिक्स गर्ने, अर्को चिज मिक्स गर्छौ? यही हुन्छ हो, यस्तै हुन्छ आमा। ए हामीले हवनको धुप चाहिँ सबै यहाँ बालिदियौँ, सबै कोठाहरू धुवाँ धुवाँ भयो अहिले। आमा चाहिँ गाह्रो भएर बाहिर जानुभयो, अनि पूजा गरिदियो। पूजा देखाउनुहुन्छ कि हुँदैन त्यो पनि देखाइदियौँ। घरको सर्ने साइड चाहिँ आजको त्यो गऱ्यौँ। अब प्रसाद बाँड्छु। आँखा पोल्यो धुपले। म चाहिँ यो हवनको धुप चाहिँ यो लिएर आएको थिएँ कि यो चाहिँ प्रसाद रेडी भयो हाम्रो। यहाँ चाहिँ प्लेटहरू कति ल्याउनु भयो आमाले? यहाँ छ यति छ, अझै छ कि भित्र कि छैन? नभए यस्तै प्लेटमा भइहाल्छ नि है। भइहाल्यो। पनि ल्याउनु पर्ने रहेछ। अझै अट्छ? ए माथि राखिदेऊ न, पछि राम्ररी गरौँ ल। अहिले अब यस्तै हो। खोइ ठुलो दाइ, दाइ लिनु त पहिला प्रसाद खाइहाल्नुहोस् क्या, बाहिर राख्छु ल। भाइ प्रसाद लिनु त, ल लिनु त, दिइसक्यो भाइलाई? ए दिइसक्यो, लिनुभयो होला। खाना पनि खानु भएछ त, लिनु न, म खान्छु नि अलिकति खानु, आधी खानु आधी म खाउँला नि त। भयो? किन खानुहुन्न र गुलियो?
होइन, सुगर भएर।
ए आज खानु के केही हुँदैन, अलिअलि हुन्छ।
आज दिन बारिश अब चैततिर नि भयो भने त आउन मिलिहाल्छ नि, होइन? त्यही भएर त हो।
आमाको साथीभाइहरूको कुरै नसकिने हो क्या हो। नयाँ नयाँ छिमेकी बन्दै हुनुहुन्छ नि यहाँ आमाको साथीहरू यता।
राम्रो भए के चटक्कै भयो। पहिला चाहिँ फेन्सिङ नगर्दा सानो देखिन्छ।
कस्तो देखिन्छ हामी भने कति सानो कोठा हो भन्थ्यो, अहिले त ठुलो भइसक्यो क्या कोठाहरू।
म नि यत्रो जग्गा अलि ठुलो बनायो भने हुन्थ्यो नि भनेको आज तपाईँको कोठा यसरी के भर्खर वाल गर्दै
हो त नि है, ठाउँ त यत्रो धेरै छ है।
सानो सानो थियो नि त।
यत्रो जग्गा अलि ठुल्ठुलो बनायो भने हुन्थ्यो।
बुहारीले त भनेको ठुलो हुन्छ कि पछि भनेर।
फेन्सिङ गरेपछि त्यति हो कि जस्तो।
ल बाई बाई गराएर आउनु ल, बाई बाई है सबैलाई। आमालाई त पुऱ्याउनु पर्छ, फेरि ऊ परसम्म पुऱ्याउनु पर्छ। यो चाहिँ तल्लो घरको छिमेकी बालाई आमालाई पुऱ्याइदिन्छु उतैपट्टि। हो कस्तो लाग्दैछ खाना, नयाँ घरमा खाना? हो
मजा आउँदैछ।
यसरी बन्दैछ हाम्रो, भित्र टाइलहरू भइसक्यो। अब चाहिँ हामी निस्किनु लागेको। अब म नआएँ भने त भिडियो बन्दैन यहाँ घरको। अब म कहिले शनिबार आउँछु त्यतिखेर मात्रै बन्छ। अब यहाँबाट जानु पर्यो, भित्र काम हुँदैछ अझै। अब किचनको यो लागिहाल्यो भाषा हाम्रो पूजाको त्यो त्यही छ। ढोकामा राख्ने थियो, ढोकामा किनभने धेरै मान्छेहरू हिँडजुल भयो नि त, काम भइरहेको छ अहिले, त्यसैले जाउँ आमा।
निकाली पठाउने नि त।
अब बच्चाहरू लिने टाइम हुन लाग्यो क्या, त्यो भएर चाहिँ अब जानु लागेको हामी। कामहरू त यहीँ बस्यो भने त कति छ, एरिया धेरै भएर होला, बाहिर हिँड्दा हिँड्दा पनि थकाइ लाग्दो रहेछ यहाँ त। साथीहरू आइपुग्यो, घर आइपुग्यो। अब बाबु लिनु गएको, बाबु लिएर आएँ। ल भिडियो एन्ड गरिदियो बाबु।
आजको लागि यति नै गाइस, फेरि अर्को भिडियोमा भेटौँ। लाइक, सेयर, सब्सक्राइब गर्ने होला। Bye bye, good night.